निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारी सिरियलको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द अन्तमा रामको जित हुनुपर्ने थियो, तर त्यहाँ रामले माफी माग्दै हिँडेका र रामलाई त्यहाँ अपमानित हुनु परेको हामीले देखेका थियौँ। के साँच्चै नै राम किन यसरी अपमानित हुनु पर्यो त? तर त्यो रामको चालबाजी नै हो। अब शक्तिसँग एक एक बदला लिने त्यो हामीले पक्कै पनि देख्नेछौँ दर्शकवृन्द। जसरी रामले गाउँलेहरूलाई मार्नबाट जोगाएका थिए, गाउँलेहरूलाई टहराभित्र हालेर जहाँबाट सुरुङ खनेर भागेका थिए अथवा त्यहाँबाट निस्किएका थिए दर्शकवृन्द, उता शक्ति भने गाउँलेहरू मरे, राम मरे र उसको सबै सखा भयो भनेर उनले खुसी मनाइरहेका थिए। तर बिहानै पख टुप्लुक्क पुगेका रामले उनीसँग फेरि अर्को बाजी मार्नको लागि माफी मागेको नाटक गरेका छन्। उता मुनालाई भने उनले हेला गरेको जस्तो देखिएको छ, तर मुनाले अब रामले मलाई हेला गर्यो भनेर उता विकीसँग बिहे गर्न तयार भइसकेको अवस्था छ दर्शकवृन्द। साँच्चै नै उता रामले गाउँलेहरूलाई भने यस्तो ठाउँमा लगेर राखेको देखिएको छ कि जहाँ कोही पुग्न नसक्ने र सबैको रूप धारण रूप परिवर्तन गरेर सबैको वस्त्र पहिरन सबै परिवर्तन गरेर उनले एउटा लडाकु जस्तो बनाएर राखेका छन्। उनले जङ्गलमा गएर एउटा अब शक्तिलाई हराउने योद्धा बनाउने भनेर उनले घोषणा गरेका छन् दर्शकवृन्द। साँच्चै नै यति बेला बुहारी सिरियल हेर्दै गर्दा कुनै एउटा फिल्मभन्दा कम छैन दर्शकवृन्द। साँच्चै नै उता शक्तिले रामलाई यति कमजोर सम्झेर उनले ला कालिस मार्नको लागि हुन्छ तँलाई यो बन्दुक पनि लैजा भनेर जसरी हातमा थमाइदिएका थिए, उनलाई साडी चोलो चुरा पोते लगाएर एउटा महिलाको वस्त्र धारण गराएर जब त्यहाँबाट अपमानित गर्न फर्काएका थिए, फर्किँदै गर्दा रामले त्यो भित्रैबाट प्रतिरोध गरेका छन् र उनले प्रतिशोध साधेर फर्किएको अवस्था छ दर्शकवृन्द। उनको मनमा अत्यन्तै पीडा छ र यसलाई अब फेरि पनि मैले मार्नुपर्छ, जेल हाल्नुपर्छ भन्दै उनले फर्केको हामी देखेका थियौँ दर्शकवृन्द। साँच्चै नै आगामी यात्रा कस्तो होला त दर्शकवृन्द? अब बुहारी सिरियलले अब कस्तो विषयवस्तु लिएर आउला त? उता उनीहरूले जब त्यहाँबाट अपमानित हुनु परेर फर्किसकेपछि उनका गाउँलेहरू भएको ठाउँमा पुगिसक्दा त्यहाँ अत्यन्तै सबै खुसी भएका थिए र रमेशले भनेका थिए र अरू कमलाहरूले पनि भनेका थिए कि हामीलाई र हाम्रो पालेलाई अपमान गर्ने शक्तिलाई हामीले टुक्रा टुक्रा पारेर फाल्नुपर्छ, जसरी पनि त्यो सँगको युद्ध जित्नुपर्छ भन्दै उनले त्यहाँ भनिरहेको अवस्था हामीले देखेका थियौँ। र त्यो भन्दै गर्दा त्यहाँ राम पनि यो खुसी भएको देखेका थियौँ। हो, साँच्चै नै खुसी भएका छन् राम यति बेलाको समयमा। अब रामले अगाडिको यात्रा तय गरेका छन्। अब उनले जसरी पनि शक्तिलाई हराउनुपर्छ र शक्तिसँगको युद्ध जित्नुपर्छ भनेर उनले भनिरहेको अवस्था छ दर्शकवृन्द। साँच्चै नै उता मुना भने अत्यन्तै तडपिरहेकी छिन्। जबरजस्ती बिहे गराइदिने भनेर लागेका ती दुर्गामा र शक्तिले अब के साँच्चै नै अब मुनालाई विकीसँग बिहे गराउलिन् त? अबको यात्रामा रूपाको इन्ट्री हुने देखिएको छ, किनभने जहाँ अप्ठ्यारो पर्छ रामलाई त्यहाँ रूपाको इन्ट्री हुने र भएको देखिएको थियो दर्शकवृन्द। साँच्चै नै अबको एपिसोड अत्यन्तै बवाल आउनेवाला छ बुहारी सिरियलको हो दर्शकवृन्द। त्यो घनघोर जङ्गलमा गएर त्यस्तो मान्छेहरू निर्माण गरेका छन् र एउटा फौज निर्माण गर्ने जुन योजना छ रामको, त्यो अत्यन्तै सराहनीय छ। उता अब दुर्गा आमा र शक्तिले भने धुल खानेछन्, धुल चाट्नेछन् उनीहरूले, किनभने रामलाई यतिसम्म कमजोर सम्झेका छन् कि उनीहरूले जब एउटा बन्दुक नै उनलाई दिएका छन्, त्यो पनि कालिस मारेस भनेर हो दर्शकवृन्द। त्यो बन्दुकले अब त्यसैको छाती उडाउनुपर्छ, शक्तिलाई नै मार्नुपर्छ भनेर जब रमेशको हातमा उनले पक्राइदिएका छन् दर्शकवृन्द, आक्रोश छ उनीमाथि, उनीहरू एकदमै रिसाएका छन्, उनीहरूसँग बदला लिन आँटेका छन्। तर रामले भनिसकेका छन् धैर्य गर, अझै केही धैर्य गर्नुपर्छ, धेरै लामो यात्रा छ, पछि हामीले यो लडाइँ जसरी पनि जित्नुपर्छ भन्दै रामले उनीहरूलाई सम्झाइरहेको अवस्था छ। र रामले यति बेला शालीनतापूर्वक त्यो अगाडि बढिरहेको हामी देख्न सक्छौँ। हो साथीहरू, अबको एपिसोड कस्तो आउला बुहारी सिरियलको हामीले यो हेर्दै गर्दा सबैको मनमा लाग्ने नै हो, अब रामले किन माफी मागे, तर राम अगाडि बढ्नको लागि माफी मागिरहेको अवस्था हामीले देखेका छौँ। अब रामको जित पक्का हुनेछ र मुनालाई पनि उनले ल्याउनेछन्, किनभने उनलाई बिहे गर्नको लागि उनलाई दिने नै छैनन्। कमला राम र मुनाको मिलन हुनेछ पनि भनेर भन्न चाहे। बुहारी सिरियलको फ्यान हुनुहुन्छ र तपाईहरूलाई मनपर्छ भने एउटा मिठो कमेन्ट र यो एउटा लाइक गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। हस्त नमस्कार।